काठमाडौँमा सुकुम्बासीले आज पनि गरे विरोध प्रदर्शन। काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ, बालेनलाई बाँच्न दिँदैन भन्दै गरे भीषण प्रदर्शन। विरोध प्रदर्शन जारी, घेरे काठमाडौँ महानगरपालिकाको कार्यालय। मधेसमा 2 सिटमा खुम्चिएको नेकपा एमाले बन्यो पहिलो दल, काङ्ग्रेस दोस्रो। काठमाडौँ महानगरपालिकाको काम डोजर लिएर बस्ती भत्काउन जाने होइन, भूमि आयोगको चेतावनी। सीसीटीभी फुटेज हेरेपछि सुनसरी 4मा सुरु भयो मतगणना। सुनसरी 3 ख जिते मात्र प्रदेश 1मा गठबन्धन सरकार हुने, होइन भने नहुने। गठबन्धनभित्र प्रधानमन्त्री, राष्ट्रपति, सभामुखको भागबण्डाका लागि बैठक तीव्र। एउटै जिल्लाबाट प्रत्यक्षमा चुनाव जितेर सांसद बने श्रीमान र श्रीमती। निर्वाचन आयोग पुगेर काङ्ग्रेसका नेताहरूले भने स्याङ्जा 2 र बाजुराको मतगणना तुरुन्त गराउनु। सुनसरी 3मा भगवती चौधरीको जित पक्का। नेकपा माओवादी केन्द्रको प्राथमिकता गठबन्धनको निरन्तरता। धाँधली लुटपाट गरेर हामीलाई पहिलो पार्टी हुन नदिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। स्वतन्त्र पार्टीमाथि केपी शर्मा ओलीको कटाक्ष। अमेरिकन पार्टी हुबहु चुनाव चिन्ह यता कसरी आयो भन्दै रवि लामिछानेलाई पारे र्याकर्याक्ती। वाम गठबन्धन गरेर सरकार बन्ने सम्भावना नभएको माधव कुमार नेपालको घोषणा। इलाम 1मा पुनः मतदानका लागि एकीकृत समाजवादी पार्टीले कानुनी उपचार खोज्ने। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ आउँदै सीके राउत। काङ्ग्रेसमा प्रधानमन्त्री दावी गर्ने सङ्ख्या बढेपछि अगाडि सरेनन् प्रचण्ड र माधव कुमार नेपाल। चुनाव चुनाव जस्तो नभएको केपी शर्मा ओलीको भनाई। सुकुम्बासी डोजर लिएर जाने भए सुकुम्बासी आयोग किन बनाएको भन्दै बालेन शाहलाई केपी ओलीको प्रश्न। प्रधानमन्त्रीको लिङ्गे दौड मैदानमा 6 जना मुख्य खेलाडीको रेस। 5 वर्षमा गोर्खाका जनताले महसुस गर्ने गरी विकास गर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। र सुनसरी 3मा विजय कुमार गक्षेदारलाई हराए नेकपा एमालेकी भगवती चौधरी जित्ने निश्चित। चुनाव हापेका नेत्रविक्रम चन्द विप्लवको आह्वान। झापा विद्रोहदेखि जनयुद्धसम्मका कम्युनिस्टहरू एकजुट हौँ। जनमतबाट अस्वीकृत भए तर सरकारमा भने लिप्त यी नेताहरू। स्याङ्जा 2 र बाजुरामा मचियो निकै ठुलो भाँडभैलो। सुकुम्बासी बस्तीमा डोजर चलाउनु बौलट्ठी र कुकर्म भएको नेता वामदेव गौतमको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकामा काठमाडौँका मेयर बालेन्द्र शाहलाई बाँच्न मुस्किल भएको छ। सुकुम्बासीहरूले खुकुरो लिएर काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेपछि काठमाडौँमा निकै ठुलो हुलदङ्गा हुने भएको छ। दर्शकबिन, काठमाडौँको थापाथली स्थित बागमती नदी किनारामा सुकुम्बासीहरूले काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि विरोध प्रदर्शन गरिरहेका छन्। ठुलो सङ्ख्यामा जम्मा भएका सुकुम्बासीहरूले आफूहरूलाई बस्तीबाट महानगरपालिकाले बलपूर्वक हटाउन लागेकोमा विरोध प्रदर्शन गरेका हुन्। महानगरपालिकाले सोमबार सुकुम्बासी बस्ती हटाउने डोजर लिएर गएपछि सो क्षेत्र तनावग्रस्त बनेको हो। महानगरपालिकाको कदमप्रति सुकुम्बासीले प्रतिरोध गर्दा केही महानगरपालिकाका प्रहरी समेत घाइते भएका थिए। नाराबाजीसहित महानगरपालिका पुगेका सुकुम्बासीहरूले महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह विरुद्ध नाराबाजी गरेका छन्। उनको पुतला दहन गरेका छन् भने उनको पुतलामा जुत्ताको माला लगाइदिएका छन्। भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र सरकारी घर टहरा जबरजस्ती हटाउन प्रकाशित सूचना विरुद्ध बृहत खबरदारी र्याली नाम दिएको विरोध प्रदर्शनमा निधारमा कालोपट्टि बाँधेर प्रदर्शनकारीहरू उपस्थित भएका थिए। सुकुम्बासी विरुद्ध सम्बन्ध 2 दर्जनभन्दा बढी सङ्घ सङ्गठन र मोर्चाहरूको नाममा भीषण प्रदर्शन काठमाडौँमा भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। धाँधली लुटलाट गरेर हामीलाई पहिलो पार्टी हुन नदिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तारूढ दल गठबन्धन दलले धाँधली लुटलाट गरेर नेकपा एमालेलाई पहिलो पार्टी हुन नदिएको आरोप लगाएका छन्। मङ्गलबार निर्वाचित नेकपा एमालेका सांसदहरूलाई सम्बोधन गर्दै उनले दोस्रो स्थानमा रहे पनि नेकपा एमाले 49 सिटमा जाने अवस्था रहेकोमा अहिले 44 सिट रहेको र बाँकी सिटमा नेकपा एमालेको हातबाट फुत्काउने प्रयास भइरहेको दावी गरेका छन्। उनले कहीँ मान्छे मारेर, कहीँ बुथ लुटेर, मतगणना धाँधली गरेर 6 सिटको मत परिणाम आउन ढिलाइ भइरहेको बताएका छन्। राज्य सत्ताको दुरुपयोग गरेर विभिन्न स्वरूपमा धाँधली गरिरहेको केपी शर्मा ओलीको आरोप रहेको छ। धाँधली नहुने हो भने नेकपा एमाले धेरै सिटमा अगाडि हुने बताउँदै चर्को घेराबन्दी र चक्रव्यूहमा पनि नेकपा नेपालको लोकप्रिय पार्टीको रूपमा नेकपा एमाले हो भन्ने जनमतबाट स्थापित भएको उल्लेख गरेका छन्। गठबन्धन र अनेक किसिमका शक्ति लाग्दा पनि नेकपा एमाले बलियो भएको दावी गर्दै नेकपा एमालेलाई सरकार गठन हुन नदिन दौडधुप भइरहेको बताउँदै मतगणना नसकिँदै सरकार बनाउन दौडधुप गरेको केपी शर्मा ओलीले उल्लेख गरेका छन्। यसैबीच दर्शक महानुभावहरू, केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीको उदय रहस्यमय भएको टिप्पणी गरेका छन्। उनले अमेरिकामा रहेको पार्टीको दुरुस्तै नेपालमा कसरी भयो भन्दै प्रश्न गरेका छन्। उनले भने, संयोग नै भनौँ, अमेरिकामा एउटा फ्रिडम पार्टी भन्ने छ, त्यो चिन्ह घन्टी छ, फ्रिडम पार्टी अफ अमेरिका, त्यसको चिन्ह घन्टी छ, दुरुस्त आकारको फोटो खिचे जस्तो दुरुस्त आकारको घन्टी चिन्ह यहाँ पनि ल्याएको छ भन्दै रवि लामिछानेलाई उनले कटाक्ष गरेका छन्। फ्रिडम पार्टी भनेको छ, संयोग नै होला, अस्तिसम्म स्याप्पै थियो त्यो पार्टी, हावा नहाले कसरी हुप्प भयो होला त भनेर सबैलाई गलल्ल हँसाएका छन्। दर्शकबिन, उनले केपी शर्मा ओलीले बालेन्द्र शाहलाई पनि गाली गर्न भ्याएका छन्। सुकुम्बासी बस्तीमा तमासा गरियो भन्दै गाली गरेका छन्। यता केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा तमासा गरिएको टिप्पणी गर्दै केपी शर्मा ओलीले अर्कै देशका नागरिकसँग झैँ व्यवहार गरेको बताएका छन्। नले सुकुम्बासी शान्त भएर खोला किनारामा बसेको बताउँदै उनले उनीहरूको केही नबिगारेको टिप्पणी गरेका छन्। उनले भने, सुकुम्बासी बस्तीमा तमासा गरियो, त्यहाँ तमासा गर्ने हाकिमहरूको भनाई पुलिसले हामीलाई मद्दत नै गरेन, नत्र हामी जित्थ्यौँ भनेर बताएका छन्। तिनीहरूलाई पराजित गर्थ्यौँ हामी, त्यो बस्ती ध्वस्त बनाउँथ्यौँ हामी, शत्रु देशसँगको लडाइँको जस्तो तरिका भाषा, कहाँ कुन शत्रु बसेका छन्, गरिब गरिब गुरुवा बसेका छन्, ती कुनै शत्रु त होइनन्, केपी शर्मा ओलीले बताए। केपी शर्मा ओलीले भने, सरकारले सहयोग गरेन, पुलिस समयमा आएको भए ठिक लगाइन्थ्यो, के भने त्यो भनेर गाली समेत गरेका छन्। चुप लागेर खोलाको किनारामा छाप्रामा बसेकालाई ठिक लगाएर कुन बहादुरी पाइन्छ भन्दै बालेन्द्र शाहलाई उनले घुमौरू पारामा दर्शक महानुभावहरू प्रश्न समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता वाम गठबन्धन गरेर सरकार बन्ने सम्भावना नभएको नेता माधव कुमार नेपालले बताएका छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम गठबन्धन गरेर सरकार बनाउने सम्भावना नरहेको बताएका हुन्। मङ्गलबार पार्टी कार्यालयमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै वर्तमान सत्तारूढ दल गठबन्धनबाट नै सरकार बन्ने जिकिर गरेका छन्। अहिलेकै गठबन्धन दलहरू बीचबाट सरकार बन्नेछ। उनले भने, वाम गठबन्धन गरेर सरकार बन्ने सम्भावना म देख्दिनँ। अबको प्रधानमन्त्री बन्ने भन्ने बारे अहिले नै गठबन्धनभित्र छलफल भइ नसकेकाले उनले भने, अन्तिम मत परिणाम आइ नसकेकाले अहिले नै सरकार बनाउने निष्कर्षमा पुग्नु हतार हुने नेता माधव कुमार नेपालको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न काठमाडौँ सिकेरात आउने भएका छन्। जनमत पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभातर्फ सप्तरी 2 का सांसद डाक्टर चन्द्रकान्त राउत सिकेले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्ने भएका छन्। समानुपातिकतर्फ पनि थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल बनिसकेको राउत नयाँ सरकार गठनका लागि निर्णायक देखिएका छन्। यस्तोमा उनी मङ्गलबारै मतदातासँग जारी धन्यवाद कार्यक्रम छाडेर काठमाडौँ निस्किएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई काठमाडौँ आउन निम्ता दिँदै टेलिफोन गरेका थिए। उनी देउवालाई भेट्न काठमाडौँ हिँडेको राउत निकट एक नेताले जानकारी दिएका छन्। प्रधानमन्त्री देउवाको तर्फबाट नयाँ सरकार बनाउने पहल भएको छ। भोलि या पर्सि प्रधानमन्त्री देउवासँग भेट्ने तयारी छ। राउत निकट ती नेताले भने, उहाँहरूबाट प्रस्ताव आएपछि अध्यक्षज्यू काठमाडौँ हिँड्नु भएको हो। अहिलेको चुनावी मत परिणामलाई हेर्दा जनमत पार्टीले प्रत्यक्ष र समानुपातिक गरेर 5 सिट पाउने देखिएको छ। पहिलोपटक चुनाव लडेको जनमत पार्टीले मधेसमा एक सिट प्रत्यक्ष जितिसकेको छ। अर्कातिर समानुपातिकमा थ्रेसहोल्ड कटाएको छ। नयाँ सरकारको तयारी गरिरहेका देउबाका लागि आवश्यक सिट राउतको जनमत पार्टीसँग भएकाले भेटवार्ताको तयारी गरिएको हो। तर जनमतले सरकारमा जाने सम्भावना कम रहेको एकजना नेताले बताएका छन्। हामी सङ्घीय सरकारमा सहभागी हुने सम्भावना कम छ, शाहले भने जनताले हामीलाई प्रतिपक्षी भूमिकाका लागि मत दिएको बताएका छन्। जनमतले मधेसका केही जिल्लामा एक वर्षदेखि किसानको पक्षमा आन्दोलन गरिरहेको छ। किसानको पक्षमा लड्ने र माग सुनवाई गर्ने नेतृत्व खोजिरहेका छौँ। अहिलेसम्म कुनै नेताले पनि सरकार बनाउन सहयोग मागेको छैन, शाहले बताएका छन्। जनमत पार्टीले सङ्घीयता पक्षधार या अर्को पक्ष कसले सरकार बनाउँछ त्यही आधारमा धारणा सार्वजनिक गर्ने उनले बताएका छन्। अहिलेसम्म यही गर्ने भनेर औपचारिक छलफल भएको छैन। हामीले सङ्घीयता पक्षधार या अर्को पक्ष कसले सरकार बनाउँछ हेर्दैछौँ भनेर शाहले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। अहिलेसम्म 159 सिटको मत परिणाम आइसकेको छ। 3 क्षेत्रमा मतगणना जारी छ। दोलखा, बाजुरा र स्याङ्जा 2 मा भने मतगणना सुरु नै हुन नसकेको अवस्था रहेको छ। दोलखामा 10 मतदान केन्द्रमा 15 मङ्सिरमा चुनाव हुँदैछ। बुथ कब्जा र धाँधली भएको भन्दै नेकपा एमाले उजुरी हालेपछि त्यहाँ पुनः मतदान हुन लागेको हो। बाजुराको बुढीनन्द गाउँ नगरपालिकामा 10 मङ्सिरमै मतदान भइसकेको छ। अब मतगणना गर्न बाँकी रहेको छ। अहिलेसम्मको निर्वाचनको नतिजा हेर्दा कुनै पनि दलले एक्लै सरकार बनाउन सक्ने अवस्था देखिन्न। हङ पार्लिमेन्ट बन्ने भएको छ। निर्वाचनको प्रत्यक्षतर्फ सत्तारूढ दल गठबन्धनले बहुमत त ल्याएका छन्, तर समानुपातिक मत परिणाम सार्वजनिक नभई सरकार बन्न सक्ने अवस्था छैन। तर पनि प्रमुख दलका नेताहरू प्रधानमन्त्रीको दौडधुपमा लागिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसभित्र रामचन्द्र पौडेल, प्रकाशमान सिंह, गगन कुमार थापा, शशाङ्क कोइराला प्रधानमन्त्रीको दौडमा रहेका छन्। बाहिर प्रकट नभए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि प्रधानमन्त्रीको रेसमा छन्, तर यसपटक उनलाई त्यति सहज भने छैन। यदि काङ्ग्रेसकै नेतृत्वमा सरकार भनेमा दोस्रो कार्यकाल आफूले पाउनुपर्ने उनको दाबी रहेको छ। तर उनले खुल्ला रूपमा बोलेका छैनन्। काङ्ग्रेसमा प्रधानमन्त्रीका लागि खास गरी देउबा, पौडेल र थापाबीच रस्साकसी चलिरहेको छ। सबै नेता आफू निकट सांसदहरूलाई भेट्न थालेका छन्, उनीहरूको राय सुझाव लिइरहेका छन्। काङ्ग्रेस पहिलो दल बनेकाले संविधान अनुसार स्वाभाविक रूपमा सरकारको दाबी गर्ने पहिलो अधिकार उसैकै हुन्छ। त्यही भएर पनि अन्य दलका नेताहरू अगाडि नबढेको अवस्था रहेको छ। दर्शकबिन, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त तत्काल वाम गठबन्धनको सरकार नबन्न नसक्ने स्पष्ट पारेका छन्। मङ्गलबार पार्टी कार्यालयमा चुनावी समीक्षा बैठक सकेर बाहिर सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले अहिलेकै सत्तारूढ दल गठबन्धनले निरन्तर पाउने बताएका छन्। उनले दोलखा, बाजुरा, स्याङ्जामा मतगणना बाँकी रहेकाले नयाँ सरकार गठनका लागि प्रशस्त समय रहेको बताएका छन्। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले भने अब काङ्ग्रेसमा अहिलेको पुस्ता प्रधानमन्त्रीका लागि योग्य रहेकाले अबको 5 वर्षसम्म धैर्य गर्न नसक्ने बताउँछन्। उनले काङ्ग्रेसमा अहिलेकै पुस्ताले प्रधानमन्त्री चलाउनु पर्ने भन्दै त्यसका लागि छलफल सुरु भइसकेको बताएका छन्। काङ्ग्रेसका नेता रामचन्द्र पौडेल भने अहिले पनि आफूले प्रधानमन्त्री बन्ने अवसर नपाए कहिले पाउने भन्दै अभियान नै अगाडि बढाएका छन्। यसैबीच काङ्ग्रेसभित्र यस्तो कलहले फेरि पनि प्रधानमन्त्रीमा देउबाले नै निरन्तरता पाउने अवस्था देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सत्तारूढ दल गठबन्धन भङ्ग नगरी प्रधानमन्त्री बन्न सक्ने अवस्थामा छैनन्, तर पनि उनले विभिन्न दलका नेताहरूसँग छलफललाई अगाडि बढाइसकेका छन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री शेरबहादुर देउबालाई भेट गरेका छन्। सोमबार साँझ बालुवाटार पुगेर भेट गरेका बालेनले थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन सरकारको साथ मागेको स्रोतले जानकारी दिएको छ। सुकुम्बासी बस्ती हटाउन डोजरसहित पुगेको महानगरपालिकाको टोली र बस्तीका बासिन्दाबीच झडप भएको थियो। झडपका क्रममा महानगर सुरक्षा बल र सुकुम्बासी बस्तीका केही मानिस घाइते भएका थिए। बस्तीका बासिन्दाले हातहतियारसहित प्रदर्शन गरेपछि महानगरका मेयर बालेन शाहले सामाजिक सञ्जाल मार्फत केन्द्रीय सरकारको भूमिकाबारे प्रश्न समेत उठाएका थिए। अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले दर्शक महानुभावहरू प्रधानमन्त्री शेरबहादुर देउबासँग सङ्घीय सरकारको प्रश्न उठाउँदै प्रश्न उठाउँदै दर्शक महानुभावहरू उनले सहयोग मागेका छन्। दर्शकबिन, यसैबीच यता एउटै जिल्लाबाट प्रत्यक्षमा चुनाव जितेर सांसद श्रीमान र श्रीमती बनेका छन्। नेकपा एमालेबाट एक दम्पति नै प्रत्यक्षमा चुनाव जितेर प्रतिनिधि सभा सांसद चुनिएका छन्। नेकपा एमाले सचिव रघुवीर महासेठ र नेकपा एमालेकी केन्द्रीय सदस्य जुली कुमारी महतो दम्पतिकै एकै जिल्लाबाट प्रत्यक्षमा चुनाव जितेर सांसद चुनिएको रेकर्ड भएको छ। जुलीले धनुषा 3 मा 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका लोकतान्त्रिक समाजवादी पार्टीका अनिल कुमार झालाई 9669 मतान्तरले पराजित गरेकी छिन् भने जुलीले 33,355 मत पाएकी छिन् भने अनिल झाले 23,686 मत ल्याएका छन्। समानुपातिक तर्फबाट दुई पटक सांसद भइसकेकी जुली पहिलो पटक प्रत्यक्षमा निर्वाचित भएकी हुन्। उनका श्रीमान रघुवीर महासेठले मङ्गलबार धनुषा क्षेत्र नम्बर 4 मा काङ्ग्रेस उम्मेद्वारलाई हराउँदै जित हात पारेका हुन्। रघुवीरले काङ्ग्रेसका उम्मेद्वार महेन्द्र यादवलाई हराएका हुन्। रघुवीरले 32,236 मत ल्याएका छन् भने काङ्ग्रेस सहमहामन्त्री समेत रहेका महेन्द्रले 32,112 मत पाएका छन्। दर्शकबिन, यसैबीच यता चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको क्षेत्रमा विद्युत पुग्न बाँकी रहेका स्थानमा अब छिट्टै विद्युत विस्तार हुने बताएका छन्। साथै उनले जनताले मत दिइसकेपछि आफूले काम थालिसकेको बताएका हुन्। उनी गत बिहिबार भारी मतान्तरले प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। सोमबार राति सामाजिक सञ्जाल मार्फत आफूले गरेका कामको विवरण सार्वजनिक गर्दै रवि लामिछानेले चितवनको इच्छा मनकामना गाउँपालिकाको 2, 3, 4, 5, 6 र 7 वडाका विद्युत नपुगेका स्थानहरूमा छिट्टै विद्युत लाइन विस्तार हुने उल्लेख गरेका छन्। साथै उनले चितवनका किसानले वर्षौंदेखि भोगेको रासायनिक मलको अभाव अन्त्यका लागि आफूहरूले कृषि सामग्री कम्पनी लिमिटेड पुगेर मल आयातको अवस्था, भण्डारण र वितरणको अवस्था निरीक्षण गरेको र दुवै भेटघाट निकै फलदायी भएको बताएका छन्। आफूहरूले केन्द्रीय राजनीतिलाई पनि नजिकबाट निहालिरहेको जनाउँदै उनले निर्वाचनको सबै मत परिणाम आएपछि उचित निर्णय लिने समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता गत 4 मङ्सिरमा भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको मत परिणाम आउने क्रम अन्तिम चरणमा पुगेको छ। प्रत्यक्षतर्फका केही सिटको मात्र नतिजा सार्वजनिक हुन बाँकी रहेको छ। समानुपातिक तर्फको पनि मतगणना अन्तिम चरणमा पुगेको हो। निर्वाचन आयोगले यस्तो जनाएको छ। निर्वाचन आयोगका अनुसार 94,96,714 मतगणना भइसकेको छ। जसअनुसार नेकपा एमाले पहिलो दल बनेको छ। नेकपा एमाले समानुपातिकतर्फ 25,70,823 मत प्राप्त गरेको छ भने प्रत्यक्षतर्फ पहिलो दल बनेको नेपाली काङ्ग्रेसले 24,38,644 मत प्राप्त गरेको छ। यस्तै तेस्रो स्थानमा रहन नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीको उछिन पाछिन चलिरहेको छ। पछिल्लो विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा नेकपा माओवादी केन्द्र 20,000 बढी मतले अगाडि रहेको छ। नेकपा माओवादी केन्द्रले 10,92,577 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 10,70,253 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी 5,49,198 मतसहित पाँचौं स्थानमा छ भने जनता समाजवादी पार्टीले 3,45,017 मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। जनमत पार्टीले 2,88,216 मतसहित सातौं स्थानमा रहँदा एकीकृत समाजवादी पार्टी 2,62,884 मतसहित आठौं स्थानमा रहेको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले 53 सिट जितेसँगै अग्रस्थानमा छ। नेकपा एमाले 42 सिट जितेसँगै दोस्रो स्थानमा छ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले 17 स्थानमा र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीले 10 र राष्ट्रिय स्वतन्त्र पार्टीले 7, राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 स्थानमा जितेका छन्। दर्शक महानुभावहरू, यसैबीच सुनसरी 4मा मतगणना सुचारू गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। दर्शक महानुभावहरू, सुनसरीको क्षेत्र नम्बर 4मा प्रतिनिधि सभा सदस्यको मतगणना सुचारू गर्न निर्वाचन आयोगले निर्देशन दिएको हो। जारी मतगणनाका क्रममा शुक्रबार 606 मत गडबड भएको आरोपसँगै गठबन्धन दलका काङ्ग्रेसले आयोग समक्ष सबै मतगणना पुनः सुरुबाट माग गर्न माग सहित निवेदन दिएको थियो।